नमस्कार सबैजनालाई। हामी कसैलाई पनि दाँतबाट एकदमै चिन्ता भएको छ भने हामीले घरमै बसी बसी बिना पैसा धेरै खर्च गरिकन हामीले चाहिँ उपचार गर्न सकिने एउटा प्रविधि मैले चाहिँ रिसर्च गरेर भेटेर अनि धेरै रिभ्यूहरू हेरेर यहाँ राखेको छु। र त्यसको लागि हामीले के जस्तै फोटोमा देखाए जस्तो हामीलाई इन्ग्रिडियन्टहरू चाहियो। के के इन्ग्रिडियन्ट चाहियो भन्दाखेरि अलिकति कपूर, यो कपूर हो, यसलाई कपूरलाई एउटा कचौरामा राख्ने। त्यो मैले अगाडि त्यो फोटो राखेको छु, त्यसलाई स्क्रिनसट हानेर पनि सजिलो हुन्छ यदि नोट गर्न सजिलो, तर म यसलाई बारम्बार रिपिट गरिरहेको हुन्छु। अलिकति कपूर यसरी देखाए जस्तै तिन पिस तिन टुक्रा राखिएको छ भने दाँतको आफ्नो भाग कति भाग ओगटेको छ दाँतले भने त्यो भाग अनुसारको हामीले चाहिँ यो उपचार विधि, घरेलु उपचार विधि अपनाउन सकिन्छ। त्यसपछि अलिकति दुध राखौँ, यो मिल्क हो, यो दुध राखौँ। अब अनि भर्जिन कोकोनट ओइल भयो भने चाहिँ बेस्ट हुन्छ है, भर्जिन कोकोनट ओइल भयो भने बेस्ट हुन्छ किनभने त्यसमा शुद्धता हुन्छ। अनि कोकोनट ओइल अलिकति हालौँ। अब दुध 2 चम्चा छ भने कोकोनट ओइल चाहिँ 1 चम्चा जति हालौँ। त्यसपछि अब यो केराको अलिकति भाग त्यसमा हालेर त्यसलाई मजाले मिलाउँ। अब घोलौँ यसलाई, यसलाई एउटा मिक्स गरौँ मजाले, यसको राम्रो सोल्युबल बनाउँ यसलाई फिटफाट गराएर मिक्स गरौँ। मिक्स गरिसकेपछि अब यो रेडी हुन लागिसक्यो अलमोस्ट। अब रेडी भइसकेपछि के गर्ने भने यहाँ डेमोको देखाएको जस्तै गरी शरीरको कुन भागमा दाँत छ त्यो वर्षौँदेखि भएको दाँत पनि यो प्रविधिबाट चाहिँ ठिक भएको यहाँ रिभ्यूहरू पाएको हिसाबले मैले आफैले यो चाहिँ सजिलोसँग बुझ्ने हिसाबले यो यहाँ लिएर आएको हुँ। अब जहाँ दाँत छ त्यो दाँतको वरिपरि यसलाई के गर्ने त भन्दाखेरि लेपन लगाउने। यसको यो भिडियो यहाँबाट मैले चाहिँ लिँदाखेरि भएन, तर यसको शरीरमा ठुल्ठुलो दाँतहरू देखिन्छ, जुम गर्दाखेरि हेर्दाखेरि पनि सकिन्छ। त्यो दाँतको वरिपरि लगाउने, जति भाग ओगटेको छ तपाईँको वर्षौँदेखिको दाँतहरू पनि ठिक भएको मैले चाहिँ यो रिभ्यू पाएँ। र 1.8 मिलियन्सभन्दा पनि माथि भ्यू र रिभ्यूहरू चाहिँ भएको हुनाले मैले यो हामी नेपालीहरूलाई सजिलोसँग उपचार गर्न सकियोस् भनेर यहाँ लिएर आएको हो खास पनि। अब त्यसरी जुन जुन हो त्यो पुरै उसको दुईटी ठाउँमा भएको थियो, घाँटीमा पनि दाँत छ भनेपछि अब यसलाई चाहिँ मजाले वरिपरिबाट लेपन लगाएर मजाले मालिस गर्ने, मजाले रगट्ने, जतिसम्म रगट्न सकिन्छ रगट्ने, ताकि उसलाई पेन चाहिँ धेरै नहोस् होइन, तर रगट्न चाहिँ पऱ्यो, मसाज गर्नु पऱ्यो यसरी माथिबाट सर्फेस लगाएर। अब त्यसरी लगाइसकेपछि तपाईँको प्रायः जस्तो चाहिँ रिभ्यूमा के देखियो भने एकैचोटिमा गएको देखियो, नभए अब 80% 85% भयो भने त्यसको भोलिपल्ट अथवा सेम टाइममा नेक्स्टचोटि गर्दाखेरि पनि यो 100% क्लिन भएको चाहिँ पाइएको छ। अब हेर्नुहोस् है, यसको दल लिएर मसाज गर्ने काम भइसकेको छ भने अब यसलाई पखालेर हेर्नुहोस्, अहिलेको दाँतको स्किन चाहिँ भएको भाग र अब अहिले त्यो लेपन लगाइसकेर मसाज गरिसकेपछिको भाग हेर्नुहोस्, अब उसको एकदम स्किन राम्ररी क्लिन क्लियर भएको छ, दाँतहरू हटिसकेको छ। यसमा 90% भन्दा बढी भागहरू गइसकेको छ, एकदमै क्लियर भएको देखिएको छ। हो, त्यस कारणले गर्दाखेरि आत्तिनु पर्दैन। यसरी यो विधि अपनाउनु भयो भने जुन जुन भागमा शरीरको दाँतहरू छ त्यो दाँत भएको भागमा यसरी चारवटा कुरा फेरि भन्दैछु, नरिवल, कपूर, केरा र दुधलाई मिसाएर दल्यो भने ठिक हुन्छ। धन्यवाद। घरमै बसेर उपचार गर्नुहोस्।